जय मसीह। के आज म यो भिडियो मार्फतबाट ती व्यक्तिहरूसँग बोलिरहेको छु जो यस समय आफूलाई उजाड स्थानमा थाहा गरिरहनु भएको छ, या हुनसक्छ तपाईँ यस समय युसुफ झैँ आफूलाई एउटा खाल्डाको अनुभव तपाईँले गरिरहनु भएको छ, जहाँ चारैतिर तपाईँले भित्ता मात्र देख्नुहुन्छ। के आज तपाईँ ती व्यक्ति हुनुहुन्छ जो कुनै समस्याबाट जाँदै हुनुहुन्छ अनि तपाईँले परमेश्वरलाई यसको लागि धेरैपल्ट प्रार्थना गरिरहनु भएको छ, तर तपाईँको प्रार्थनाको उत्तर नआएको तपाईँले महसुस गर्नुहुँदैछ। जहाँ तपाईँले प्रभुलाई पुकारिरहनु भएको छ तर प्रभुले तपाईँको प्रार्थनालाई नसुन्नु भएको जस्तो तपाईँलाई अनुभव भइरहेको छ। के तपाईँ त्यो व्यक्ति हुनुहुन्छ? यदि आज तपाईँ ती व्यक्तिहरूमध्ये हुनुहुन्छ भने आजको वचन, आजको यो सन्देश चाहिँ तपाईँको लागि छ। म यो प्रश्न किन तपाईँलाई गरिरहेको छु भन्दाखेरि, कारण म आफै पनि मेरो जीवनको एउटा स्टेजमा त्यो समयबाट गइरहेको थिएँ जहाँ म परमेश्वरलाई प्रार्थना गरिरहेको थिएँ तर परमेश्वरले मेरो प्रार्थना सुनिरहनु भएको थिएन। जहाँ म कुनै समस्याबाट गइरहेको थिएँ तर त्यसको समाधान मैले प्रभुबाट पाइरहेको थिइनँ। जब मेरो छोरी 3 महिनाको हुँदाखेरि उसलाई एउटा बिमार लाग्यो जसलाई मेनिन्जाइटिस भन्दो रहेछ, अनि त्यो बिमारले चाहिँ मेरो छोरीलाई टोटल्ली प्यारालाइज नै पारिदियो। मेरो छोरी न बोल्नु सक्थ्यो, न ऊ आफै खानु सक्थ्यो, न हिँड्नु सक्थ्यो, न ऊ आफै कुद्नु, केही पनि उसले आफै गर्नु सक्दैन थियो। अनि त्यो आफ्नो छोरीलाई त्यो अवस्थामा देख्नु चाहिँ म अनि मेरो श्रीमती, मेरो वाइफको लागि चाहिँ एकदमै गाह्रो समय अनि गाह्रो परिस्थिति थियो। आज त्यो समयबाट गएर भएर जाँदाखेरि हामीले हाम्रो नानीको चङ्गाईको लागि विभिन्न पास्टर बुबाहरूकोमा लगेर प्रार्थनाको लागि हामीले हाम्रो छोरीलाई लग्यौँ। हाम्रो छोरीको चङ्गाईको लागि विभिन्न हिलिङ क्रुसेडहरूमा हामी गयौँ, तरै पनि परमेश्वरले कुनै प्रकारको उत्तर नदिनुभएको हामीले थाहा गरिरहेको थियौँ। त्यो अवस्थाबाट जाँदाखेरि हामी एज अ परिवार एकदमै निराश पनि भइरहेको थियौँ, कारण हामीले कुनै प्रभुबाट केही एउटा रिकभरी, केही इम्प्रुभमेन्ट नै पाइरहेको थिएनौँ। अनि सबैभन्दा दुःखलाग्दो कुरा अझै एक दिन घट्न जान्छ। हाम्रो नानीको लागि प्रार्थना गर्नलाई एकजना पास्टर बुबा जो हाम्रो मेन्टोर पनि हुनुहुन्छ, उहाँ एकदमै जेन्युन प्रोफेसी अगमबानी गर्ने पास्टर हुनुहुन्छ। अनि उहाँले जब हाम्रो नानीको लागि प्रार्थना गर्नुभयो अनि उहाँले हामीलाई त्यति बेला भन्नुहुन्छ कि तिम्रो नानीको चङ्गाईको लागि म प्रार्थना गर्न चाहन्छु, तर परमेश्वरले मलाई तिम्रो नानीको चङ्गाईको लागि प्रार्थना गर्न दिइरहेको छैन। त्यो कुरो सुन्दाखेरि म अनि मेरो श्रीमती छक्कै पऱ्यौँ। हामीले यत्रो पुकारा गरिरहेको, यत्रो प्रभुलाई चङ्गाईको लागि प्रार्थना गरिरहेको थियो, र प्रभुले त एकजना पास्टरलाई चङ्गाईको लागि प्रार्थना नगर भनेर भनिरहनु भएको कुरा सुन्दा एकदमै दुःख लाग्यो। आज हुनसक्छ तपाईँ अनि तपाईँ जोहरूले यो सुनिरहनु भएको छ, यो कुरालाई, यो सन्देशलाई सुनिरहनु भएको छ, हुनसक्छ तपाईँ आज त्यो जग्गामा हुनुहुन्छ जहाँ म एक समय थिएँ। तपाईँले प्रभुलाई पुकारा गरिरहनु भएको छ तर प्रभुले उत्तर दिइरहनु भएको छैन। कसै एकजना प्रिचरले यसरी भन्नुभएको छ कि प्रभुले 3 प्रकारले हाम्रो उत्तर दिनुहुन्छ, एउटा यस भनेर, एउटा वेट भनेर अनि एउटा नो भनेर दिनुहुन्छ। यो यस भन्दाखेरि हामीलाई खुसी लाग्छ, वेट भन्दाखेरि पनि ओके हामी पर्खिन तयार हुन्छौँ, तर नो भन्दाखेरि चाहिँ यो चाहिँ उत्तर हो, यो एन्सर हो भनेर हामीलाई पचाउनु साह्रो पर्छ। मेरो केसमा, हाम्रो परिवारको केसमा पनि हाम्रो नानीलाई प्रभुले जाति पार्दिन भनेर भन्ने कुरा, नो भन्ने कुरा जब हामीले एन्सर पायौँ, त्यो हामीलाई एन्सर जस्तो लागेन। त्यो चाहिँ हामीलाई लाग्यो प्रभुले प्रार्थना नसुनेको हो भनेर हामीले सुन्यौँ, हामीले त्यति बेला बुझिरहेको थियौँ। तर अहिले गएर फर्केर हेर्दाखेरि त्यो प्रभुबाट एन्सर थियो। आज तपाईँको समस्याको सल्युसनको लागि तपाईँले प्रार्थना गर्दै गर्नुहुँदा प्रभुले आज तपाईँलाई नो भनिरहनु भएको तपाईँले थाहा गर्नुहुँदैछ भने आज त्यो पनि एन्सरै हो भनेर हामीले बुझ्नुपर्ने रहेछ। आज म तपाईँलाई वचनबाट यी कुराहरू, केही कुराहरू तपाईँलाई भन्न लागिरहेको छु। अनि जुन अवस्था, जुन अनुभव आज म अनि मेरो परिवारले गऱ्यौँ, त्यही अनुभव वचनमा केही व्यक्तिहरूले गर्नुभएको छ। पहिले म तपाईँहरूको अगाडि पावलको उदाहरण लिएर आउन चाहन्छु। दोस्रो कोरिन्थी 12 जब हामी 8 देखि 9, 10, 8, 9, 10लाई जब हामी हेर्छौँ, त्यहाँ पनि पावलले परमेश्वरसँग प्रार्थना गरेको छ। अनि उहाँले भन्नुभएको छ, मैले 3पल्ट प्रार्थना गरेँ। अनि त्यो प्रार्थना चाहिँ उहाँको जीवनमा भएको छेस्कोको लागि थियो। धेरैजना स्कोलर्सहरूको यो छेस्को के होला भन्ने आफ्नो आफ्नो इन्टरप्रिटेसन छ। कतिजनाले यो छेस्को पावलको जीवनमा भएको बिमार हो भनेर भन्नुहुन्छ, कतिजनाले यो छेस्को चाहिँ पावललाई न मन पराउने, मार्नु खोज्ने, खेदो गर्ने व्यक्तिहरू हो भनेर भन्नुहुन्छ। तर यो छेस्को के हो हामी जान्दैनौँ। तर पावलले भन्नुहुन्छ, मैले परमेश्वरसँग यो छेस्को हटाइदिनुहोस् भनेर 3पल्ट प्रार्थना गरेँ भनेर भन्नुभएको छ। तर परमेश्वरले पावललाई नो भनेर भन्नुहुन्छ। म फेरि पनि भन्दैछु, नो पनि परमेश्वरको एन्सर नै हो। अनि हामी एकजना व्यक्ति जो हाम्रो रोल मोडल, हाम्रो हिरो प्रभु येशू ख्रीष्टको जीवनमा हेर्छौँ भने पनि प्रभु येशू ख्रीष्टले पनि गेत्समनीको बगैँचामा भोलिको दिन उहाँले भोग्न लागिरहनु भएको सास्नलाई। अनि कसै एकजना व्यक्तिले, कसै एकजना प्रिचरले भन्नुभएको छ, प्रभुलाई भोलिको दिनको कष्ट, त्यो कुटाइ, त्यो पिटाइ, त्यो कुरालाई, त्यो कुरा सँगसँगै प्रभुलाई अर्को कुरो चाहिँ जो फेस गर्न साह्रो परिरहेको चाहिँ परमेश्वरसँगको केही समयको बिछोड भनेर भन्नुभएको छ। जुन क्रुसमा परमेश्वरले प्रभु येशू ख्रीष्टलाई केही क्षणको लागि छोड्नु भएको छ, जहाँ प्रभुले यसरी पनि प्रार्थना गर्नुहुन्छ येशू ख्रीष्टले, हे पिता तपाईँले मलाई किन त्याग्नुभयो भनेर। त्यो बिछोडलाई जब प्रभु येशू ख्रीष्टले गेत्समनीको बगैँचामा विचार गरिरहनु भएको थियो, अनि प्रभु येशू ख्रीष्टले त्यहाँ पनि तीनपल्ट प्रार्थना गर्नुभएको छ, हुनसक्छ भने यो कचौरा हटाइदिनुहोस् भनेर। अनि तीनपल्ट प्रार्थना गर्दाखेरि त्यहाँ पनि प्रभु येशू ख्रीष्टको लागि एन्सर चाहिँ नो नै हुन्छ। आज मेरो जीवनमा पनि मेरो छोरीको चङ्गाइको लागि परमेश्वरको एन्सर नो थियो, पावलको लागि परमेश्वरको एन्सर नो थियो, प्रभु येशू ख्रीष्ट उहाँको आफ्नै पुत्रको लागि पिताको एन्सर चाहिँ नो नै थियो। नो पनि एउटा एन्सर हो। तर आज यो सफरिङबाट जाँदा, यो समस्याबाट जाँदा आज दुईटा कुरो तपाईँ हामीले बुझ्नुपर्नेछ। जब प्रभुले तपाईँ हामीलाई कुनै सफरिङबाट, जब प्रभुले तपाईँ हामीलाई कुनै कष्टबाट लानुहुन्छ भने त्यहाँ दुईवटा कुरो लुकेको हुन्छ। यसलाई बुझ्नुको लागि हामी दुईटा पी पनि भन्नु सक्छौँ। पी, एउटा पी चाहिँ पर्पोज हो। तपाईँ नि हामीलाई प्रभुले कुनै सफरिङबाट जान दिनुहुन्छ भने त्यहाँ परमेश्वरको उद्देश्य लुकेको हुन्छ। मेरो जीवनमा आज तपाईँलाई मैले एकदमै अनेस्टली सेयर गर्नुपर्दा मेरो छोरी 3.5 अनि 4 वर्षको उमेरको बिचमा मेरो छोरीलाई प्रभुले उठाउनुहुन्छ। मेरो आफ्नै काखमा मेरो छोरीको मृत्यु हुन्छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, मेरो छोरीको मृत्युले चाहिँ मेरो जीवनमा परमेश्वरको ठुलो उद्देश्य पुरा हुन्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि म त्यो समयमा एउटा यस्तो पापमा फसिरहेको थिएँ जहाँबाट निक्लिनु मलाई एकदमै साह्रो परिरहेको थियो। तर तपाईँलाई थाहा छ, जब मेरो छोरी मेरो काखमा मेरो छोरीको मृत्यु हुँदाखेरि त्यो निर्णय जो मैले लिनु सकेको थिइनँ त्यति बेला मैले लिनु सकेँ। आज त्यो पाप जसले मेरो परिवारलाई, जसले प्रभुले मलाई दिनुभएको सेवकाईलाई भतभुङ्ग पार्नु सक्थ्यो, मेरो छोरीको मृत्युबाट परमेश्वरले मलाई त्यो ठुलो पापबाट, त्यो डरलाग्दो पापबाट प्रभुले मलाई निकालेर ल्याउनु भयो। अनि आज म यसै तपाईँको बिचमा बोलिरहेको छु। मेरो छोरीको बिमार अनि मेरो छोरीको मृत्युमा परमेश्वरको उद्देश्य लुकेको थियो। जब हामी पावलको कथालाई हेर्छौँ, पावलको यो प्यासेजलाई हेर्छौँ, त्यहाँ पनि हामी के देख्छौँ भने पावलले के एडमिट गर्नुभएको छ भन्दा कि यो छेस्को जुन मेरो जीवनमा छ, मैले प्रभुसँग प्रार्थना गरेँ, तीनपल्ट प्रार्थना गरेँ तर हटेको छैन। अनि उहाँले के डिस्कभर गर्नुभयो, उहाँले के थाहा पाउनुभयो भन्दाखेरि चाहिँ त्यो छेस्को चाहिँ उद्देश्य, त्यो छेस्को उद्देश्य चाहिँ पावललाई नम्र पार्नुको लागि थियो भनेर भन्नुभएको छ। उहाँले भन्नुभएको छ विभिन्न प्रकाशहरूको कारणले गर्दा, विभिन्न दान वरदान जो पावलमा थियो त्यो कारणले गर्दाखेरि पावल घमण्डले नफुलु भनेर चाहिँ पावललाई नम्र बनाउनुको लागि चाहिँ परमेश्वरले यो छेस्को दिएको हो भनेर पावलले एडमिट गर्नुभएको छ। पावलको जीवनमा आएको त्यो छेस्कोबाट पनि पावललाई नम्र पार्नु चाहिँ परमेश्वरको उद्देश्य थियो। कारण उहाँ त एकदमै परमेश्वरको प्रकाशले भरिएको व्यक्ति हुनुहुन्थ्यो, विभिन्न दान वरदानले भरिएको व्यक्ति हुनुहुन्थ्यो, 13वटा पत्र लेख्ने, विभिन्न जग्गामा सुसमाचारलाई, चर्चलाई प्लान गर्ने व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँले आफैले पनि यो दोस्रो कोरिन्थी 12 सुरुमा हेरौँ भने उहाँ आफैले एउटा व्यक्तिको विषयमा कुरा गर्नुभएको छ, जो चाहिँ स्वर्गीयको दर्शन पनि पाएको कुरा गर्नुभएको छ। अनि त्यो व्यक्ति चाहिँ उहाँ आफै हुनुहुन्थ्यो र यो सबै प्रकाशले चाहिँ उहाँले घमण्डले नफुलु भनेर चाहिँ परमेश्वरले उहाँलाई त्यो छेस्को दिनुभएको थियो, जुन छेस्कोले चाहिँ उहाँलाई नम्र पार्दथ्यो। छेस्को अनि तपाईँ नि हाम्रो जीवनको सफरिङ, कष्टको पछि चाहिँ उद्देश्य हुन्छ। अनि मैले तेस्रो व्यक्ति प्रभु येशू तपाईँको अगाडि अघि कुरा गरिरहेको थिएँ, जसको प्रार्थना पनि पिताले नो भन्नुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट त्यो सफरिङबाट, त्यो क्रुसबाट, त्यो सास्नाबाट, केही क्षणको बिछोडबाट जानुपर्ने थियो। कारण त्यो बिछोडबाट चाहिँ भएर जाँदा, त्यो कष्टबाट, त्यो क्रुसबाट भएर जाँदा चाहिँ मानिस जातिको तपाईँ नि मेरो उद्धार त्यहाँ लुकेको थियो। यदि उहाँ क्रुसबाट नजानु भएको भए, यदि उहाँले त्यो दुःख र कष्टलाई नसहनु भएको भए चाहिँ तपाईँ नि हाम्रो उद्धार अनि मुक्ति हुन सक्ने थिएन। सो यो सफरिङबाट, यो कष्टबाट जाँदा तपाईँ नि हामीले थाहा गर्नुपर्छ त्यहाँ केही उद्देश्य लुकेको छ, जो हामी बुझ्दैनौँ होला अहिले, जो हामीले थाहा गर्दैनौँ होला अहिले, तर हामीले भरोसा गर्नुपर्छ त्यहाँ निश्चय केही उद्देश्य छ। तपाईँ कुन कष्टबाट जानुहुँदैछ मलाई थाहा छैन, तर म एउटा कुरो निश्चय साथ भन्न सक्छु कि तपाईँको त्यो कष्टमा उद्देश्य लुकेको छ। अनि दोस्रो पी चाहिँ हो पावर, शक्ति। जब प्रभुले तपाईँ नि हाम्रो जीवनमा कुनै कष्ट आउन दिनुहुन्छ भने, जब प्रभुले तपाईँ नि हामीलाई कुनै कष्टबाट जान दिनुहुन्छ भने, प्रभुले तपाईँ नि हामीलाई त्यो सहने शक्ति पनि दिनुहुन्छ। जब इजरायलीहरू उजाड स्थानबाट 40 वर्ष हिँडेर गयो, त्यहाँ भनिएको छ उनीहरूको चप्पल फाटेन, उनीहरूको लुगाहरू फाटेन भनेको छ।
आज तपाईँ नि हाम्रो लागि त्यो आत्मिक मेसेज के छ भन्दा, तपाईँ नि हामी जब हामी विभिन्न सफरिङबाट गइरहेको हुन्छौँ नि, त्यहाँ शक्ति प्रभुले हामीलाई त्योबाट जानलाई शक्ति निश्चय दिनुहुन्छ। मेरो जीवनबाट, मेरो छोरीको केसबाट तपाईँलाई भन्नु पर्यो भने हामी 3.5 वर्ष हामीले छोरीलाई हुर्काउनु पर्यो अनि मभन्दा पनि बेसी साह्रो मेरो श्रीमतीलाई पर्यो, किन म त ड्युटी जान्थेँ बेलुका, तर मेरो श्रीमतीले आफ्नो काखमा बिहान अनि बेलुका हुर्काउँथ्यो। ऊ जब राति आधा रातमा रुन्थ्यो, मेरो श्रीमतीले उसलाई काखमा हुर्काउँथ्यो। अनि त्यो समयबाट जाँदाखेरि निश्चय एकदमै साह्रो परिस्थिति थियो, तर प्रभुले हामीलाई शक्ति दिनुभयो। अनि आज म छक्कै पर्छु, जब मेरो छोरीको मृत्यु भयो, मैले प्रभुलाई यसरी प्रार्थना गरेँ, प्रभु यदि तपाईँले अझै पनि हामीलाई एउटा प्यारालाइज नानी दिनुहुन्छ भने हामी त्यो नानीलाई हुर्काउन तयार छौँ। प्रभुले त्यस्तो बलियो हामीलाई पारिसक्नु भएको थियो त्यो परिस्थितिबाट जाँदाखेरि कि अझै पनि एउटा प्यारालाइज नानीलाई हुर्काउनु भने हामी रेडी छौँ भन्ने सक्ने प्रभुले हामीलाई तुल्याउनु भएको थियो। अनि जब पावलको केसमा हेर्छौँ भने परमेश्वरले पावललाई एन्सर त नो भन्नुहुन्छ, तर उहाँले भन्नुहुन्छ मेरो शक्ति चाहिँ तेरो लागि प्रशस्त छ, मेरो अनुग्रह तेरो लागि छ। अनि त्यहाँ अनुग्रहलाई चाहिँ पावरसँग हामी तुलना गर्न सक्छौँ, अनि मेरो शक्ति तेरो लागि प्रशस्त छ। अनि पावलले भन्नुहुन्छ म मेरो दुर्बलतामा घमण्ड गर्छु, म मेरो दुर्बलतामा गर्व गर्छु भन्नुभएको छ। किन त्यो दुर्बलतामा चाहिँ प्रभुको शक्ति ममा सिद्ध हुँदो रहेछ भन्ने कुरो उहाँले थाहा गर्नुभएको छ। अनि प्रभु येशू ख्रीष्टकै केसमा हेरौँ भने त्यो क्रुसको सासना भोग्नलाई, त्यो विभिन्न कोर्रालाई सहनलाई, त्यो सबै कुरो सहनलाई पिताले उहाँलाई शक्ति दिनुहुन्छ। अनि त्यो सबैबाट सहेर उहाँ जानुहुँदछ। आज तपाईँ नि हामी जुन सफरिङबाट, जुन कष्टबाट जाँदैछौँ, प्रभुले तपाईँ नि हाम्रो लागि प्रशस्त अनुग्रह अनि प्रशस्त शक्ति तपाईँले त्यो कष्ट, तपाईँ नि हामीलाई त्यो कष्टबाट जानलाई उहाँले दिनुहुन्छ। यसले दुईवटा पीलाई हामीले नबिर्सौँ। तपाईँ यो जुन कष्टबाट जानुहुँदैछ, दुईवटा पीलाई नबिर्सिनुहोस्। एउटा चाहिँ हो पर्पोज, तपाईँको कष्टमा परमेश्वरको उद्देश्य लुकेको छ। अनि दोस्रो पी चाहिँ हो पावर, तपाईँलाई यो कष्टबाट जानलाई परमेश्वरले शक्ति दिनुहुन्छ। पवित्र आत्माको शक्ति तपाईँले पाउनुहुनेछ। प्रभु विश्वासयोग्य हुनुहुन्छ, तपाईँलाई त्यत्तिकै त्यहाँबाट जान दिनुहुन्न, तपाईँलाई त्यो सफरिङमा तपाईँको आफ्नै बलमा जान दिनुहुन्न, तर उहाँले उहाँको डिभाइन पावर तपाईँलाई भर्नुहुनेछ त्यो कष्टलाई सहनको लागि। सो अन्तमा यो आजको सन्देशलाई यहाँ राख्दै गर्दा आज म तपाईँलाई के च्यालेन्ज अनि के उत्साह दिन चाहन्छु भने, हुनसक्छ आजसम्म तपाईँ नि हामीले प्रभुलाई पावलले जस्तै यो छेस्को हटाइदिनुहोस् भनेर प्रार्थना गरिरहेको थियौँ होला, तर आज मैले जब यो कुरोलाई थाहा गरिरहेको थिएँ, एउटा प्रश्न अनि एउटा चुनौती मैले पाइरहेको थिएँ। अबदेखि म प्रभुलाई मेरो समस्या हटाइदिनुहोस् भनेर होइन, तर अबदेखि म प्रभुलाई के प्रार्थना गर्छु भने, अनि यही उत्साह म तपाईँलाई दिन चाहन्छु। तपाईँ नि हामी अब यो सफरिङबाट जाँदा प्रभु यो सफरिङ हटाइदिनुहोस् भनेर होइन, तर हामी दुईवटा प्रार्थना गरौँ न। पहिलो कुरो चाहिँ प्रभु यो सफरिङबाट जाँदा मलाई शक्ति दिनुहोस्, सहने शक्ति दिनुहोस्। यो सफरिङबाट जाँदा मलाई सहने शक्ति दिनुहोस्। त्यो शक्ति जो तपाईँले पावललाई दिनुभयो, तपाईँले जो तपाईँको पुत्र येशूलाई दिनुभयो, मलाई पनि दिनुहोस्। अनि दोस्रो कुरा चाहिँ यो सफरिङमा तपाईँको उद्देश्य के छ तपाईँले पुरा गरेर आफ्नो महिमा लिनुहोस्। यो प्रार्थना तपाईँ नि हामीले आजको दिन हाम्रो सफरिङ, हाम्रो कष्टको लागि हाम्रो प्रार्थनालाई चेन्ज गरौँ न। हामी प्रभुलाई पावर, शक्तिको लागि प्रार्थना गरौँ अनि उहाँको उद्देश्य, पर्पोज पुरा होस् भनेर प्रार्थना गरौँ। धन्यवाद।